ओके, नमस्ते, गुड मर्निङ फ्रम मङ्गन। अहिले लगभग बिहानको 6 बज्यो है, अलिक क्रस भएर छ। अनि सो आज चाहिँ यहाँबाट हाम्रो लाचेनसम्मको यात्रा हुन्छ। के भयो भन्दाखेरि चाहिँ बेलुका चाहिँ डरलाग्दो पानी पर्दै थियो। सो त्यसले गर्दा चाहिँ I think बाटो चाहिँ अलिकति च्यालेन्जिङ हुन्छ होला अझै अब उकालो चढ्ने चाहिँ। त्यसै पनि बाटो बिग्रिरहेको अवस्था छ। त जे भए पनि मङ्गनसम्मको यात्रा तपाईँले हेर्नुभएको छ अनि एकदम राम्रो रेस्पोन्स पनि दिनुभएको छ, त्यसको लागि thank you. अब अझै यो उकालो जाँदा लाचेनसम्मको के कस्तो हुन्छ तपाईँहरूले हेरेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिने म आग्रह गर्छु, किनकि अहिले मलाई यसको खाँचो छ, तपाईँहरूको साथको आवश्यकता छ है त। सो अझ जति जति हामी उकालो चढ्दै जान्छौँ उति उति तपाईँहरूले अझ इन्ट्रेस्टिङ कुराहरू चाहिँ देख्न पाउनुहुनेछ है त।
Thank you so much Milan, thank you एकदम एकदम Thank you so much है।
ए ओके ओके। र अब आजको राइड चाहिँ अब खत्रै हुने भयो होइन। अब पछि भिडियोमा हेर्नु पाऊँ आज यहाँदेखिको उकालोको खतरा डर के आगे जिते।
बिग सपोर्ट भयो हामीलाई।
मलाई चाहिँ डर लागिरहेको छ सोच्दा नै,
मिलन चाहिँ एकदम सुर्ताइरहेको छ हो, सोच्दै कस्तो होला अब बाटो अवस्था भनेर।
मलाई चाहिँ सोच्दै डर लागिरहेछ कि। तर अब राइडरहरू प्रो नै छ, राम्रोसँगले पुग्छ भन्ने मलाई चाहिँ आशा छ एकदमै।
होप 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 ल, thank you, thank you so much.
मेरोबाट एकदमै बेस्ट विसेस अनि प्रार्थना छ।
ल पानी पर्दैछ, सोचेको भन्दा ठुलो पानी पर्नु थाल्यो। कसरी निक्लिनु, सबै कुराको समस्या हुन्छ, क्यामेराको समस्या हुन्छ, जुत्ताकै समस्या हुनसक्छ। फेरि यहाँबाट छिटो निक्लेन, नाकामा प्रब्लम कुनै के छ अरे क्या, त्यहाँ माथि चेकपोस्ट जसरी पनि छिटो पुग्नुपर्छ अरे, गाह्रो बनाउँदा। मिलन thank you so much है।
एकदम
ल ल भेटौँ फेरि पछि। ल
फेरि पनि अब कहिले आउँदा हुन्छ कि
ओके ओके, स्योर स्योर। आमामा चढाइ नै प्रो छ पराएको त, राइडिङ पार्टनरै खराब पाएको छु मैले त।
खतरा आज एकदम अब म चाहिँ सिधै भ्लगमै हेर्छु।
ल मिलन thank you, फेरि भेटौँ, आउँछु नि पछि। ल ओके, सो अब चाहिँ हाम्रो सेकेन्ड डे राइड जाउँ त, सुरु हुन्छ मङ्गन टु लाचेन। हिँड्नुहोस् न, हिँड्नुहोस् न अगाडि, मलाई बाटो थाहा छैन अब। ल मिलन ल है त। अनफर्चुनेटली अनमोल दालाई चाहिँ मैले मजाले भेट्न पाइनँ, हिजो जस्ट तल भेटेको, तर अल the arrangement चाहिँ बिचरा दाले अनि मिलनले गरिदिएको थियो, thanks to them. यसरी यात्रामा माया गर्ने मान्छेहरू भेटाए, साथ दिने मान्छेहरू भेटाए चाहिँ यात्रा सहज हुँदो रहेछ। अनि अनमोल दा is always there for me, he is like mentor. म सुरुदेखि नै हुन्छ नि मलाई हौसला दिने, तिमी सक्छौ गर सागर भन्ने चाहिँ अनमोल दा हुनुहुन्छ। अनि मेरो एभ्री स्टेपहरूमा दाले मलाई साथ दिइरहेको हुन्छ है। सो ब्लेस्ड फिल गर्छु म यसमा चाहिँ। ल अगाडि हाम्रो दिपकिरण दा is very good rider, pro पनि हो उहाँ चाहिँ। यो के भन्नु एडभेन्चर राइडिङमा चाहिँ म चाहिँ अब होइन, अब आजको हिजोको जति थियो त्योभन्दा आज दुगुना या तिन गुणा हुन्छ नि च्यालेन्जिङ हुने रहेछ राइड। एनिवेज केही छैन, राईको छोरा हो, यो च्यालेन्ज लिउँला नि त, स्वीकार्य छ मलाई यो च्यालेन्ज है।
ओके, हामी चाहिँ बसेको ठाउँबाट मङ्गन बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी लाग्नुपर्छ लाचेनको लागि। सो सुरु सुरुमा बाटो ठिकै होला, बिचमा चाहिँ बाटो खतरा बिग्रेको छ अरे, तर मजा आउँछ। बनाउँदै नै होला हौ सायद यो बाटोहरू है, मलाई यसो विचारमा चाहिँ। यहाँ चाहिँ पानी पर्दै थियो, सो पानी परेकोले गर्दामा चाहिँ मैले त्यो रेनकोटहरू सबै लगाएँ अनि सजिलो भयो। आम्बो, बाटो हेर्नुहोस्, ए पानी परेर हो नि त। ल खै अलिकति यहाँ चाहिँ दिन खोलिएको जस्तो भयो, नत्र चाहिँ कस्तो डरलाग्दो फग लागिरहेको छ। लागेको थियो तल चाहिँ। के हुँदैछ हौ नेपाली। ओके, सो आजको यात्रा हो Mangan to Lachen. I hope कि यो यात्रा राम्रोसँगले कम्प्लिट हुनेछ। अम्बो, के हो यो? माथिबाट फेरि आउँदैछ यत्रो गाडी। अम्बो, कस्तो खतरा पहिरो गएको रहेछ, कस्तो चाहिँ गएको थियो होला हेर्नु नि यो। हैट, जोगेर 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 तल्लोपट्टि डिल छ, टायर चिप्लिन्छ। डिल त हेर्नु मन लागेको छैन नि हौ। के मजा मजा घर हौ। साँच्चै घरहरू त काठकै त्यो च्यादर लगाएकै राम्रो देख्छ है पाहाडमा चाहिँ स्पेसल्ली। अम्बो, के हो यो? फक के दुनियाँमा सामिल। हेर्नु न अगाडि केही देखेको छैन राम्रोसँगले, क्या डरलाग्दो फग लागेको हौ बाजेको त। अम्बो, पहाडै झरेको रहेछ नि हौ। थुइच, पहिरो त। मियाङचुङ नल्ला के के ले के ले त्यसै के ले। अम्बो, हेर्नु न तल क्या ब्युटिफुल। यहाँ के पानी थुनेको छ कि क्या हो, रिजर्भेयर जस्तो रहेछ, दामी है। हजुर यहाँ हेर्नु न, अम्बो कस्तो ब्युटिफुल वाटरफल्स। आम्मामामामामामामा दामी। Oh my God. Right. Okay, so अहिले चाहिँ भने हामी आइपुगेछौँ नागा भिलेज। अम्बो, पहिरो गएको हेर्नु न। अनि हौ यो त्यति बेलै हो I think, यो 23मै हो, अक्टोबरको टाइममै जुन पानी परेको थियो नि, नागा यो भिलेजलाई पुरा असर गरेको थियो नि त। पहिरो डरलाग्दो गएको थियो क्या यहाँ घरहरू उयो हेर्नु ए यस्तो भएको थियो क्या। सो मैले यो नागा भिलेजको बारेमा सुनेको पनि बेसी चाहिँ त्यति बेलै हो नि त, त्यो रिपोर्टिङहरूमा क्या। यो त टोटली आइसोलेट भएको थियो क्या यो जग्गाहरू चाहिँ। सो 2023 4 अक्टोबरको त्यो प्राकृतिक आपदाको शिकार गाउँहरू पनि हेर्दै लाग्दैछ हामी लाचेनतर्फ। अम्बो, हेर्नु न तल्लोपट्टि, हेट कस्तो डेन्जर पहिरो भएर। यहाँ माथि हेर्नु ढुङ्गाहरू अल्झिरहेको। अब्बोइ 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 अब्बोइ, यसमा त एक नम्बरमा नि हो, रिक्स उठाउनु हुँदैन, सुल्क्यो भने त बर्बाद। ओइ ओइ ओइ, यता जानुपर्छ। आगामा चाहिँ वाटर क्रसिङहरू रहेछ भन्दै थियो, हाल त बनाएको रहेछ। ल है ल है ल है, यस्तो रहेछ बाटो चाहिँ नर्थ सिक्किम लाचेन जाने चाहिँ। अम्बो दुईवटा ट्रक जाँदैछ, ट्रक। अपोजिटमा हेर्नु हेर्नु, deal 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 truck आउँदैछ। यस्तो भएको रहेछ नि त हौ अन्त यो बाटो त। अन्त यो बाटो त डाङडुङै I think गएको थियो क्या उयसमा पहिरोमा चाहिँ, अहिले बनिँदै रहेछ। घरहरू खाली खाली भएको रहेछ, मान्छेहरू छैन, देखिनँ मैले त। तल तल चाहिँ देखेँ, माथि माथि चाहिँ छैन, सायद बसाइ सर्नु भयो होला उहाँहरू। आम्मा हो के हो यस्तो, आम्मा हो के हो यस्तो। उकालो पो हेर्नुपर्छ त्यो फेरि, ढुङ्गाहरू अड्केको देखेर चिउँ चिउँ अवस्था। हेर्नु न तल, आम्बो पहिरोले खत्तम पारिदिएको रहेछ नि यो भिलेज त। अन्त कति डरलाग्दो चाहिँ भएको थिएछ। अहिले म आएर बुझ्दैछु क्या, मैले त टिस्टामा देखेर खतरा भएको थियो भनेर सोचिरहेको थिएँ होइन, तर टिस्टा त ट्रेलर मात्र थिएछ, रियल पिक्चरहरू त यहाँ रहेछ। हेर्नु अम्बो हो, घरहरू बाङबुङ त्यो पनि एउटा कहाँ हो सोरेर कतिवटा। हैट ल है यस्तो भएको रहेछ है। अब चाहिँ अलिकति माथिसम्म है।
आजको राइड जान्छ र है।
हजुर जाउँ जाउँ, हिँड्नु हिँड्नु, गाडी आउँदैछ पछाडि। आजको राइड झन् च्यालेन्जिङ। फाइनली पहिरो एरिया हामीले क्रस गऱ्यौँ, अलिकति हो जस्तै बाटोमा आइपुग्यो। हो जस्तै त के भने यो बाटो भयो नि, एरिया त उयो हो, पहिरोले त उयो प्रभाव परेकै रहेछ, तर तेर्सो अलिकति सम्य बाटोमा चाहिँ आइपुग्यो भनौँ न। सो मजा आउँदैछ। यो चाहिँ खास हिजोको त के थिएन रहेछ, आजको चाहिँ रियल च्यालेन्ज मैले फेस गर्दैछु। त्यो मङ्गनमा परेको पानी यहाँ परिदिएको भए चाहिँ फर्किँदा पनि हुन्थ्यो। यो बाटोमा चाहिँ हामी चाहिँ एटलिस्ट हामीले यहाँ आउनु चाहिँ पोसिबलै हुन्थेन क्या, सम्भवै हुन्थेन। कस्तो चिप्लो चाहिँ हुन्छ होइन, त्यो चिप्लोमा त सक्दै सक्दैन क्या हामी। तर त्यो यो मेहनत गरेर पुगेपछि जुन देखिने ठाउँ छ त्यो ठाउँ अचम्मकै ब्युटिफुल छ होइन। सो त्यो ठाउँको लागि पनि यतिको मेहनत त सायद बन्ता है है। सजिलोसँगले सहजसँगले एकदमै इजी तरिकाले पाएको कुराको खपत पनि हुँदैन अनि त्यो कुराको भ्याल्यु पनि हुँदैन क्या। अब यो बाटो यस्तो बाटो तरेर गएपछि त, तरेर पार गरेर गएपछि देखेको नजारा त साँच्चै बवालै हुन्छ होला नि त होइन। आम्मामा। गाडीमा हो भने चाहिँ आँट नआउने नै रहेछ यो बाटो चाहिँ। अब चाहिँ बाइकमै छ र खालि। ओहो गाडी आउँदैछ अगाडि, हेर्नु न बाटो विच्छिन्न भएको बाटो, विच्छिन्न भएको बाटो।
पुल बन्ने गरेको छ तल। अम्बो, उयो पुल त गएको रहेछ त, पुरानो पुल त्यो गएको थिएछ हो। यता बन्ने छ नयाँ पुल, यहाँ बन्ने छ नयाँ पुल। यो पुल चाहिँ गएको थिएछ पुरानो उयोमा, त्यो भल के अरे भल आएको बेलामा क्या, त्यो पुलै चुट्टाएर लगेको। हेर्नु न कत्रो पुल हो अहिले चाहिँ यहाँ बन्ने रहेछ ठ्याक्कै। खोला हेर्नु निलो बगिरहेको। अम्बो, ल है, यो पुल चाहिँ माथिबाट थिएछ, अब चाहिँ तलबाट बाटो बन्ने छ। यत्रो बिम भएको, यत्रो पोस्ट भएको पुल बगाउनु सक्थ्यो भनेपछि प्रकृतिको ताकत कति डरलाग्दो हुन्छ सोचिहाल्नुहोस् अब क्या। बसकै बात होइन नि ह्युमनको त, मान्छेको त। अनि त्यस्तो प्रकृतिसँग हामी खेलबाड गर्छौँ क्या, अचम्मै छ बा हामी मान्छेहरू। आम्बो, टुङ ब्रिज आइपुगेछ हामी। भनेपछि अब हाम्रो यतातिर कतातिर चाहिँ हामीले पास देखाउनु पर्छ होला है। टुङ ब्रिज, ल है त, टुङ आइपुगेछौँ हामी। टुङ देखिहाल्नु भयो, प्रकृतिले गरेको विनाश देखिहाल्नु भयो होला। खतरा है। सुन्दर पनि प्रकृति, विनाशकारी पनि प्रकृति, के भन्नु, प्रकृतिको खेल निराला छ क्या। यहाँ हेर्नु न अगाडि फेरि भने त मैले यति ब्युटिफुल देखिरहेछ भने केभ्सहरू। अम्बो, योभन्दा ब्युटिफुल त हुनै सक्दैन नि अब नजारा। के भन्नु अब, योभन्दा ब्युटिफुल नजारा त हुनै सक्दैन नि। तर सोच्नुहोस् त त्यति बेलाको अवस्था कस्तो थियो होला। जुत्ता खोला त्यस्तो गरेर चाहिँ अम्बो। ल हेर्नुहोस् है अवस्था यस्तो छ। यहाँ बाटो सफा हुँदैछ। अब यो सफा भइसकेर मात्र हामी छिर्न पाउने रहेछौँ। हामी छिटो आएको भए चाहिँ सायद हुन्थ्यो होला हो, तर हामी अलिक ढिलो भयो नि त। केही छैन, एकछिन वेट गरौँ न। हेर्नु न अम्बो, पहिरो गएको त डरलाग्दो नि है। खतरा गएको नि है, कस्तो डरलाग्दो चाहिँ आएको थियो होला क्या। पुरै दुईपट्टिको भित्ता सोरेर लाने भल पहिरो चाहिँ आम्बो। ओके, सो यात्रा हुँदैछ अनि हामी अब टुङ पुग्नै आँटेको छौँ। I think टुङमा चाहिँ हाम्रो फर्स्ट चेक हुन्छ होला डकुमेन्ट, त्यसपछि हामी उकालो छिर्छौँ। So far it is very adventurous, तर एकदमै एक्साइटिङ, मजा आउँदैछ, रमाइलो हुँदैछ। हेर्नु न पर पुलै चुट्टेको। ल मैले यो रेन लाइनर चाहिँ खोल्दै अब यसलाई चाहिँ गुरुदोङमार जाँदा लगाउनु पर्छ हो। 10 मिनट जस्तो लाग्छ अरे नि त्यो हो, यो काम भइहालोस्। अम्बो हेट खतरा। ओके, खुल्यो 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 खुल्यो। अब फेरि यहाँबाट यस्तो जोगाउँदै जानुपर्छ कि। अब्बोय, झन्डै लडे। झन्डै लडे। एकछिन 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 खोलिदिन्दैछ। आया, दुईपल्ट झन्डै लडे। गाडी नि त टायर पिला क्राम्प आयो नि।
आम्बो, आम्बो, संसार अर्को आयो त हौ यो त। हेट, टनल पो रहेछ त्यो भित्र। हामी टनलबाट जान्छ कि कताबाट जान्छ? Theng tunnel, pride of North Sikkim अरे। अम्बो, welcome to Theng tunnel. कता रहेछ त हौ? हामी त टनलबाट जाने रहेछ। ओहो, के हो यस्तो? अब्बोय, अन्धेरो। अब्बोय, खतरा खतरा। ढुक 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 भयो म त एकछिन त। ल है त, हामी आइपुग्यौँ थेङ भन्ने जग्गा। थेङ, यो जग्गालाई चाहिँ भन्दो रहेछ थेङ। Checking checking, check check point. Okay, so हाम्रो फर्स्ट चेक पोइन्टमा हामीले स्ट्याम्प हान्यौँ। यहाँ चाहिँ तपाईँ नर्थ आउँदै हुनुहुन्छ भने चाहिँ यो एकदम इम्पोर्टेन्ट हुन्छ है, यो चाहिँ तपाईँहरूले गर्नै पर्छ। अनि यसको कन्सेप्ट एकदम राम्रो छ क्या, यो सेफ्टीको पनि हो मेन चाहिँ, किनकि को को उकालो चढ्यो अनि को को फर्केन या फर्क्यो त्यो हुँदो रहेछ क्या यो चेक पोइन्टको चाहिँ। मलाई त्यो चाहिँ राम्रो लाग्छ क्या। सो त्यसले गर्दा तपाईँहरूलाई म छक्काएर जान्छु भन्ने चाहिँ हुँदै हुँदैन क्या, नत्र तपाईँहरूको कामै बन्दैन। ओके, चट्टान काटेर बनाएको बाटो। दा आउँदै हुनुहुन्छ पछाडि। सो अब सायद हामी चुङथाङ भन्ने जग्गा पुग्छौँ होला। आम्बो, के डरलाग्दो भिरमा घर हो। त्यहाँदेखि चाहिँ त्यहाँबाटै छुट्छ। चुङथाङबाट राइट गयो भने लाचुङ पुग्छ, लेफ्ट गयो भने चाहिँ लाचेन पुग्छ हो। हामी चाहिँ लाचेन पेगोङ भिलेज अरे, पेगोङ भिलेज आइपुगेको छ, पेगोङ भिलेज। ल है, मजै आउँदैछ यात्रा, ब्युटिफुल हुँदैछ। हेर न के ब्युटिफुल गाउँ। आम्मामा, अगाडि हेर नजारा, घर चिटिक चिटिक परेको, कलर हरियोहरू निलोहरू के दामी। ल यहाँतिर पनि सायद स्टेहरू गर्न सक्छ होला, होटल होमस्टेहरू त यहाँ त पुरै होला नि है। अनि त्यो जति बेला चाहिँ टोटल्ली चुट्टेको थियो नि क्या त्यो गाउँहरू चाहिँ, उयोदेखि चाहिँ मेन उयोदेखि मगनदेखि त्यति बेला कसरी यहाँको मान्छेहरूले सर्भाइभ गर्यो होला है? I mean के थियो होला विकल्प क्या हुन्छ नि, कम्युनिकेसनको, ट्रान्सपोर्टेसनको। सोच्दा पनि चिउ चिउ हुन्छ म त यस्तो कुरा। अम्बो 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 अम्बो। ल हामी अब चाहिँ अलमोस्ट चुङथाङ आइपुग्यौँ। अनि यहाँ तल चाहिँ ड्याम थियो, त्यो ड्याम चाहिँ बाङबुङ भत्केर गएको क्या, कस्तो डरलाग्दो। यो ड्याम चाहिँ ब्रस्ट भएको। अम्बो, कस्तो चाहिँ भयो होला है त्यत्रो ग्यालन पानी चाहिँ जाँदा चाहिँ कस्तो चाहिँ भयो होला अब। ल लागौँ अब, लागौँ बजारतर्फ। खतरनाक क्षति भएको जग्गाहरू अर्को चाहिँ यो पनि हो, चुङथाङ पनि हो क्या त्यति बेला। हेर्नु न अगाडि, अम्बो, चुङथाङ नागा भिलेजहरू चाहिँ मैले सुनेको क्या, डरलाग्दो क्षति भएको नि। राइट, अगाडि हेर्नु त के भएछ नि यो जग्गा त। अब्बे, चिगुना अरे ब्रिज बनिएछ।
कन्स्ट्रक्टेड ब्रिज हो क्या। ल आइपुग्यौँ हामी चुङथाङ। हेर्नु घरहरू कस्तो चाहिँ भयो होला क्या यहाँको लाइफ चाहिँ त्यति बेला चाहिँ। वेट, इमेजिन गर्नुहोस् त। ओके, सो अहिले हामी आइपुग्यौँ चुङथाङ। अनि अब यहाँबाट 29 किलोमिटर रहेछ लाचेन चाहिँ, अप्रोक्स 1.5 घन्टाको बाटो भनौँ न, बिस्तारै खेली खेली गयो भने पनि। अनि मजा आउँदैछ, यात्रा राम्रो हुँदैछ। अप्ठ्यारो अफरोडिङ गराइ हुँदैछ, तर वर्थ नै छ अहिलेसम्म चाहिँ। अनि बडीले पनि ठिकठाकै साथ दिइरहेको छ, त्यस्तो थाकेको अनुभूति भएको छैन। तर त्यही ब्याक गयो भने चाहिँ खुम उयो भयो रहेछ। नेक्स्ट टाइमदेखि चाहिँ अब यसरी लङ ट्राभल गर्दा चाहिँ I think I need मजाको त्यो सेटअप होला क्या पछाडि ब्याग चाहिँ। सो यो एउटा ठाउँमा चाहिँ हामीले रोटी अर्डर गरेको छौँ। अब यहाँ ब्रेकफास्ट गरेर चाहिँ हामी निक्लिन्छौँ। सो नयाँ नयाँ राइडरहरूलाई चाहिँ अलिक साह्रै पर्छ बाटोले गर्दामा, तर सकिन्छ, गर्न सकिन्छ यात्रा है त। आया हो। सो I hope कि तपाईँहरूले हेर्दै हुनुहुन्छ भिडियोलाई, अनि तपाईँहरूलाई ठिकै लाग्दैछ। भिडियोलाई लाइक, कमेन्ट, सेयर पनि गरिदिन आग्रह गर्छु है त। सो आजको भ्लग चाहिँ यो चाहिँ टिल लाचेन हुनेछ। त्यसपछि चाहिँ के कस्तो कुराहरू फेरि तपाईँहरूलाई दिन सक्छु, त्यो कोसिस गर्नेछु है त। हाम्रो आयो खाजा, रोटी र सुक्खा रोटीको सब्जी। रुखी सुखी रोटी तेरे हाथों की खाके आया बडा मजा भन्ने। आमा सब्जी त सानो चिसो छैन त हौ।
चिया खाने पिउनु पर्छ भयो है।
चिया
सुक्खा भयो।
अँ म त ओभर सुक्खा भयो। मिलिङ।
मिलिङ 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 मिलिङ।
गुम्बा बनाउनु, तपाईँको गुम्बा कम्प्लिट भयो ल?
हजुर, कम्प्लिट भयो, हजुर, कम्प्लिट भएर सुरु भयो।
गुम्बा तपाईँको त्यो होमस्टेहरू होइन बनाएको त्यो हेरिदिनु।
हजुर, मेरो त अनुहारभन्दा फेमस त मेरो आवाज रहेछ त।
तपाईँको भोइस।
Thank you. तपाईँहरू फर्किनु भएको?
नो नो, हामी यहीँकै हो नि,
ए यहाँको हो?
हामी यहीँको।
लोकल।
ए ओके। सो भन्दा यो त अहिले लास्ट टाइम आउँदा त कस्तो थियो, अहिले त दुनियाँ अर्को भएछ है।
हो नि त, बिस्तारो बिस्तारो हुँदैछ
यहाँ त अब
अझ बिस्तारै उठ्दै रहेछ यो ठाउँ, तर टाइम चाहिँ लाग्ने रहेछ,
र
बनिँदैछ।
बनिँदै रहेछ। त्यो सिन त खतरा थियो होला त्यति बेलाको समय त, बयान गर्नु
नाइटमेयर,
अब
नसक्ने।
अनएक्सपेक्टेड।
अनि त्यति बेला त्यो जति बेला सबै संसार त्यो मेन मङ्गनहरूदेखि गान्तोकहरूदेखि चुडिँदा यहाँको मान्छे कसरी उयो गर्यो त अन्त?
चपर थियो, चपर, अन्त टेम्पोररी हामी यहाँनिर त्यो बेली ब्रिजहरू बनायो, रोप ब्रिजहरू बनायो, त्यसरी नै ट्रान्जिट।
ए चप्पलबाट। हजुर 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 हजुर
जस्तै पहिला ब्याग उहिलेको जमानामा बोकेको थियो फेरि
हजुर हजुर
त्यही है, पहिला उहिलेको जमाना, ब्याक टु 25 इयर्स।
ब्याग बोकेको थियो।
लाग्छ है। हुन्छ, thank you. हुन्छ हुन्छ, thank you so much. हुन्छ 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 हुन्छ। ओके, सो अब चुङथाङबाट चाहिँ हामी निक्लिएर लाचेनतर्फ जानेछौँ। सो चुङथाङमा पनि हेर्दो रहेछ भन्ने कुरा चाहिँ भयो। अनि मेरो त अनुहारभन्दा फेमस आवाज रहेछ। ओके, सो अब चाहिँ चुङथाङबाट यात्रा सुरु टुवर्ड्स लाचेन। ल कति राम्रो राम्रो दाजुहरू पनि भेटियो चुङथाङमा। त्यो हुन्छ नि भाइब दिन्छ क्या, पोजिटिभ भाइब। त्यसरी मान्छेहरू चिनेर बोलिदिँदा खुसी लाग्छ। एटलिस्ट केही त प्रभाव छोड्दै होला मैले भन्ने खालको फिल आउँछ क्या मलाई चाहिँ। कमसेकम मैले गरेको कामले मान्छेहरूले चिन्दैछ, मेरो गाउँ मिलिङ गुम्बाको कुरा गर्नुभयो होइन, कति राम्रो कुरा क्या। ल लाचुङ चाहिँ यता रहेछ, लाचेन चाहिँ यता जानुपर्ने रहेछ, लेफ्ट।
अरे कस्तो दामी बसेको ठाउँ हो नि हौ चुङथाङ गुरुद्वारा जस्तो छ त है, गुरुद्वारा पनि रहेछ है। ल हेर्नुहोस् है चुङथाङ कस्तो दामी बसेको ठाउँ। वाउ, यस्तो ब्युटिफुल जग्गा चाहिँ खतम पारिदिएको प्राकृतिक आपदाले। गएको रहेछ नि डर लाग्दै यता पनि। बन्दै रहेछ तर बाटोहरू चाहिँ। आम्मामामामा, उकालै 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 जानुपर्छ। अनि बाटो छ यस्तो मजाको छ। अम्बो आम्मा, तल हेर्दिनँ म। अम्बो हेर्नु न तल खोला, हामी जाने बाटो हेर्नु परको भिरै भिर। अब्बे चलो गाडी नआएको बेलामा भित्र भित्र गइहाल्नुपर्छ। भिर पखरासँग डर लाग्ने म हो। आज म यस्तो बाटोमा भिरको बाटो राइड गर्दैछु, तर म तल्लोपट्टि चाहिँ जान सक्दिनँ, किन भन्दाखेरि यति डरलाग्दो भिर छ कि के भन्नु अब। बरु जति सक्दो चेपेर कुद्छु माथिल्लो साइड। आउनुहोस् है। अम्बो म्यान, के हो यो अगाडिको दृश्य नजारा, के हो यो, के चाहिँ हो रे? फर्किँदा त केही छैन कि। अम्बो मेरो मुटु चिउचिउ भयो, कसम भनेको मेरो खुट्टा कामेको जस्तो भयो। अब्बोए यस्तो त थिएन त हौ पहिला त, के यस्तै थियो कि? बुइ क्या डर लाग्यो मलाई त। फर्किँदा त माथिल्लोपट्टि हुन्छ हो साइड, जाँदा त तल्लोपट्टि हो नि त, इनकेस गाडीहरू आयो भने त। अम्बो ल बाइकमै छुरा मात्रै है, गाडीमा भन्दा सक्दैन होला यहाँ त, म त हिँड्दैन अब। अम्बो मुडुगामा मेरो। ल है यस्तो भएको रहेछ है बाटो चाहिँ लाचेनको चाहिँ। अम्बो अगाडि हेर्नु न। गरिस त एडभेन्चर यस्तो पो हुँदो रहेछ त। अम्म हो के हो यस्तो, न प्यारापेट छ न के छ। यहाँको मान्छेहरूको मुटु दरिलो छ यार, हिँड्ने हो यो बाटो। अम्बो यो चाहिँ हो खास रियल एडभेन्चर चाहिँ यो भयो क्या। तैच अम्बो हो सक्दिनँ म हेर्नु। कहिले चाहिँ क्रस गर्नुभयो यो? अम्बो म्यान यस्तो त मैले इमेजिनै गरेको थिइनँ नि हौ, यस्तो छ होला भनेर चाहिँ। ल है, लाचेन आउने सोच्दै हुनुहुन्छ, गुरुदोङमार लेक आउने सोच्दै हुनुहुन्छ भने चाहिँ यो अग्नि परीक्षा तपाईँहरूले पुरा गर्नुपर्छ। I think यो पहिला पनि यस्तै थियो, तर पहिला पहिला यसमा प्यारापेटहरू भएको जस्तो लाग्छ। अम्बो कसम भनेको कि यो त आर्मी एरिया हो नि त, नभए चाहिँ म ड्रोन उडाउँथेँ कि तपाईँलाई थाहा हुन्थ्यो क्या यो बाटो चाहिँ कस्तो छ भनेर। ओ my God, यस्तो प्यारापेट बन्ने भने चाहिँ ल केही छैन। ओ अम्बो है, अझ कति हो जानुपर्ने यस्तो यार, आ परैसम्म रहेछ नि यहाँ त, कमसेकम यस्तो छ नि। अब्बै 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 अब्बै, ला गाडी आउँदैछ फेरि, यहीँ रोकौँ डाँडामा ठुलो जग्गामा। अब्बै अम्बो, डेडलिएस्ट रोड भन्नु मिल्छ त्यो चाहिँ। एक मिक्स, एक मिस, मिक्स होइन मिस, गेम फिनिस्ड। अम्बो टच, लिटरली खुट्टा काम गर्छ यार राइड गर्दा। मलाई आजै थाहा भयो यस्तो कुरा चाहिँ।
के हेर्छ नि त
Thank you so much. तिम्रो नाम के हो?
राजेश।
राजेश हो। ए यहाँ काम गर्छ? अम्बो, हाँ 6-7 महिना भयो।
6-7 महिना भयो है, 6-7 महिना भयो।
कालिम्पोङ चाहिँ कहाँ हो तिमी? हाँ अलगढा मुनि।
अलगढा
मार्क्स निकालिदेऊ न अन्त एकछिन,
हजुर
मार्क्स निकालिदेऊ न एकछिन अन्त।
मार्क्स
अँ ल, thank you so much. ल कसरी चिन्यौ?
तपाईँको म त कन्टिन्यू हिजो तपाईँको भ्लग चाहिँ हेरेको थिएँ नि मैले कि, तपाईँ यहाँ आउनु हुँदैछ, बस्नु भएको रहेछ कि
ए ए ओके ओके, यहाँ बसाइ चाहिँ कहाँ अन्त भाइहरूको? चुङथाङमा। अम्बो यतिखेर त यस्तो डर लाग्यो कि मलाई आउँदा।
यहाँ पर हेर्नु
अँ अम्बो कसरी काम गर्छ त्यहाँ। Anyways thank you so much. ल ल, गुड जब गुड जब, राम्रो गर्नु काम।
तपाईँको राम्रो लाग्छ तपाईँको उता केही पऱ्यो भने उता आउनुहोस्, अलगढा मिरिक
ल thank you so much. ल ए ए ओके ओके, अलगढा, अलगढा मुनि हो।
हजुर उता छ टर्न भइहाल्छ तपाईँ।
ल ओके, ए ओके ओके, ल thank you. ल हेर न अड्क्यो त हामी त। अब यता पनि त्यस्तो छ बाटो उताको जस्तै?
यता पनि यहाँबाट सानो अलिक अप्ठ्यारो छ हो, अलिक
अँ त्यहाँ चाहिँ राम्रो छ। यस्तो भिर हो भिर छ भनेको छैन है।
भिड त्यस्तो छैन
यो त डर लाग्दै रहेछ नि त है।
पर छ।
अम्बो मुटु कलेजो मुखमा आउने भयो नि।
यहाँबाट चाहिँ एउटा अस्ति गाडी झरेको थियो हो, त्यहाँ चाहिँ अन्त अहिले चाहिँ अलिक
राम्रो भएको छ। ल thank you भाइ। ल गयो ल खोल्यो। ल बिचरा आरजे सागा फ्यामिली चिनेर बोलिदिन्छ, खुसी लाग्छ। कति राम्रो है पराहरूले यहाँ काम गर्दो रहेछ। काम गर्ने मान्छेलाई जहाँ पनि छ क्या, अल्छेलाई पो हुँदैन त। ल है ल है ल है ल है ल है ल है, हुँदैछ है यात्रा, हुँदैछ है, मजा आउँदैछ है यात्रा। कसरी काम गर्छ होला त्यो डिलतिर चाहिँ। आम्बो है, त्यहाँ त डोरी लगाएर काम गरे पनि हुने रहेछ, हार्नेस लगाएर। ल अम्बो त्यो तेर्सोमा त कस्तोमा ठुलो मुटु चाहिन्छ क्या त्यो तेर्सोमा राइड गर्नलाई। जस्तै मै हुँ भन्नेलाई पनि साह्रो पर्छ। क्या डर लाग्यो हौ म त अम्बो। ल अब यहाँ पर भन्दैछ भाइले, let's see त्यो कस्तो छ। पहिला चाहिँ यो बाटो चाहिँ एकदमै राम्रो हो नि त, कार्पेटिङ भएको क्या टिल गुरुदोङमारै अलमोस्ट हामी त एउटा पनि नराम्रो बाटो भेटेको थिएन। मा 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 यो चाहिँ डिल चाहिँ डिलै छ कि, तर बाटो राम्रै छ नि त, यस्तोमा त के डर छैन नि त हो। र पनि म साइडमा त कुद्नै सक्दिनँ भए, बरु रङ साइडै कुदिदिन्छु कि, माथिल्लोपट्टि कुद्छु। तल खोला छ, टिस्टा खोला।
झऱ्यो है कालेबुङको मैना छ। कस्तो चाहिँ भएको थियो यहाँको सिचुएसन चाहिँ, आम्बो कल्पना पनि गर्नु सक्दैन क्या यहाँको मान्छेले भोगेको पीडा चाहिँ। ओके, सो यात्रा हुँदैछ। सो एडभेन्चर राइड भनेको चाहिँ खास चाहिँ यो होला क्या, आफ्नो डरहरूलाई तोड्ने होइन, आफ्नो कमजोरीहरूमाथि काम गर्ने, सायद यसलाई चाहिँ भन्छ होला एडभेन्चर राइड भन्ने चाहिँ मैले फिल गरिरहेको छु। यो पराको तेर्सो आउँदा चाहिँ मलाई यति डर लाग्यो, यति डर लाग्यो, यति डर लाग्यो के भन्नु, त्यो उयो नै छैन क्या। लिटरली मेरो खुट्टा काम्यो क्या कुदाउँदा चाहिँ। मुटु त अब बेगसँग चलि नै रहेको थियो, तर खुट्टा पनि त्यो हुन्छ नि छोड्यो क्या साथ। हट खतरा। हो त यो बाटो म पहिला पनि आइसकेको, तर मैले यस्तो भिरालो नोटिस गरेको थिइनँ। अनि गाडीमा हुन्छ सायद अब झन् मलाई गाह्रो हुन्छ होला, किनकि गाडीमा त लिटरली हामी साइडतिर बसेको हुन्छ, ओह्रालो तल देख्छ नि त क्या। बाइकमा त मैले पुरै भित्ता चेपेर आएँ नि त। बवाल अम्बो।
यहाँ हेर्नुहोस् न फेरि फल्स पारिदेखि चाहिँ दामी दामी।
जाउँ जाउँ, कुन चाहिँ गाउँहरू होला यहाँ, कस्तो चाहिँ भएको थियो होला है। अब इमेजिन गर्नुहोस् है यो गाउँहरूको अवस्था चाहिँ, लिटरली चप्परै चाहिन्छ नि त, उयसबाट त हुँदैन नि गाडीबाट त। राइट, बिस्तारै मान्छेहरू फेरि रिसेटल्ड हुँदै रहेछ है। तारहरू अझै त्यस्तो रहेछ है, इलेक्ट्रिकको हेर्नु। बत्ती चाहिँ के गर्यो होला यहाँ है, के अर्कै त उहिले ताने होला नि। तार झाटछुट छ। ल फेरि यहाँदेखि बाटो राम्रो छ। फास्ट फुडहरू त यहाँ पनि थिएछ नि, के मजाको ठाउँ हो। Bottled water banned in Lachen भनेर लेखिरहेको छ। 18 किलोमिटर रहेछ यहाँबाट लाचेन। बाटो यस्तो भइदिए त कति मजा आउने। 18 किलोमिटर अझै जानुपर्छ। छु छु छु, one vehicle at a time. Oh my God. छागाहरू त दामी दामी देखिन्छ। क्याप ढुङ्गा पो रहेछ त हौ। के दामी हौ पुल। वाउ, चलो, one vehicle at a time. यो पुल पनि मैले नोटिस गरेको थिएँ लास्ट टाइम आउँदा। म लास्ट टाइम 2022मा पो आएको रहेछु त। वाउ, दामी। अम्बो, चिसो आउनु थाल्यो नि अब त। जाउँ। I love Lachen लेखिरहेको छ। लाचेन, लाचेन छिर्यो कि हामी है, 10 किलोमिटर देखाएको थियो, तर त छिरेको छैन होला। ल माथि आइपुग्यौँ हामी।
तल हेर्नु त्यो खोलाको बिच, पहाड, दुइटा पहाडको बिचबाट खोला भयो, क्या ब्युटिफुल देखिरहेछ। अब आँखाले चाहिँ त्यसो देख्दैछ, क्यामेरामा कस्तो आइरहेछ मलाई थाहा छैन है। अनि यो माउन्टेन केभ्सहरू क्या क्या ब्युटिफुल। ल अब चाहिँ पक्का त्यो फिल आउँदैछ क्या, नर्थ सिक्किम आइपुग्यो भन्ने। अहिलेसम्म चाहिँ ठिकै थियो, अहिले अब चाहिँ पक्का त्यो हुन्छ नि, त्यो फिल छ। कस्तो रिच छ नि यहाँको भेजिटेसन पनि, हर तरहबाट ब्युटिफुल छ क्या यो ठाउँ चाहिँ। सो अब हामी अबाउट टु रिच लाचेन। लाचेनमा हाम्रो स्टे हुनेछ अनि भोलि चाहिँ हामी गुरुदोङमारको लागि जानेछौँ। ओके, हामी भिलेज त एन्टर गऱ्यौँ तर लाचेन पुग्न अझै लाग्छ अरे 2 किलोमिटर त। आइ साला कलर कस्तो चेन्ज भएको जस्तो भयो रुखहरूको, क्या हुन्छ नि, अटो घुम्दो रहेछ त उयो त खोर्लो त ट्याङ ट्याङ, क्या मजाको है यो हेर्नु त, त्यो पक्का विन्टर फिल हुन्छ नि क्या, कोल्ड खालको त्यो भाइब आयो नि, दामी। अब 2 किलोमिटर छ लाचेन पुग्न। हो रुखहरूको कलर अर्कै आउनु थाल्यो। सला मजा आउने भयो, मजा आयो मजा। आम्बो ल है त, अब चाहिँ आइपुग्यो होला है। 2 किलोमिटर देखाउँदै थियो यहाँ नि, के फलेको गेडा गेडा अलग्गै भयो नि, छुट्टै नि उयो कलरै। आम्मा हो, यहाँ यहाँ यहाँ। ओके, सो हामी अब चाहिँ अलमोस्ट लाचेन आइपुग्यौँ। सो लाचेनको मिडल रोड जानुपर्ने रहेछ म चाहिँ। आम्मामामामा, परको रोड फेरि के दामी हो। अब्बुए सेट, खाल्टा नदेखेको अवस्था। लाचेन एन्टर गर्ने आँट्यो। सो वर्थ हुँदो रहेछ, तपाईँहरू आफै आउनुहोस् है, राइड गर्ने छ भने झन् मजा। गाडीमा पनि आउन सक्नुहुन्छ, तर अब अहिले चाहिँ बाटो बन्दै रहेछ, अनि अलिक पछि बनिसकेर आउनु भने चाहिँ झन् राम्रो हुन्छ। अहिले पनि ठिकै छ, गाडीलाई पनि त्यस्तो बाटो त त्यही हो कि अलिक डिलहरूमा चाहिँ डर हुन्छ, म जस्तै डरपोक छ भने। Welcome to Lachen, the heritage village. Yes, Lachen आइपुग्यौँ हामी, हेरिटेज भिलेज आइपुग्यौँ। I think यही होला middle road, hotel Grand Dala. The one.
ड्राइभर्स रुम अभाइलेबल भन्दै लेखेको रहेछ। It's very confusing. Treats homestay. Hi. पर पुग्यो नि, फेरि यताबाट चाहिँ पर पुग्यो हो। अनि ओके, ओके, दा चढ्नुहोस् तपाईँ। फाइनली लाचेन आइपुग्यो। अनि मैले हाम्रो केसाङलाई पनि भेटाएँ। आम्बो। Hello, hello, thank you so much. Okay. बाटो त एउटा जग्गामा यस्तो डर लागेको मलाई त्यो तेह्रसम्म। एट ल। होइन, तल चाहिँ पऱ्यो कि मङ्गनमा मात्रै परेको छ, माथि माथि थिएन। बाटो चाहिँ एकदम खतरै थियो। ल आइपुग्यौँ हामी लाचेन। माथि पुगेर फेरि यता पनि कन्फ्युजन भयो। यो मिडल रोड चाहिँ यसलाई भन्छ लाचेनको। ए ओके। ए होटल डेल लुना थियो। म कान राम्रो सुन्दिनँ नि त, त्यही माथि फेरि हेलमेट लगाएर आएको के के, मैले त वेल कुनै के पो सुनिनँ। ओके।